नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता प्रक्रिया ब्रेक थ्रु भएको छ। सोमबार एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीचको बैठकमा महत्वपूर्ण सहमति भएपछि पार्टी एकतासँगै नयाँ सरकार गठनको समेत मार्ग प्रशस्त भएको हो। एमाले उपाध्यक्ष भीम रावलको भनाइमा अबको एक हप्ताभित्र एमाले अध्यक्ष ओली प्रधानमन्त्री बन्नेछन्। सोमबारको शीर्ष बैठकले आगामी सरकारको नेतृत्व ओलीले गर्ने र त्यसमा माओवादीका तर्फबाट समर्थन जनाउने सहमति गरेको छ। बैठक लगत्तै माओवादी अध्यक्ष प्रचण्डले आफ्नो दलका सबै सांसदहरूको हस्ताक्षर संकलनको थालनी गरेका छन्। प्रधानमन्त्रीमा ओलीलाई समर्थन गर्ने गरी हस्ताक्षर संकलन गर्न थालिएको एमाले स्रोतले जनाएको छ। यसअघि एमाले र माओवादीबीच पार्टी एकता र सत्ता सहकार्यका विषयमा अनेकन टीका टिप्पणी र आशंकाहरू गरिँदै आएको थियो। माओवादी अध्यक्ष प्रचण्डलाई नेपाली कांग्रेस, राजपा लगायतका दल र स्वदेशी विदेशी शक्ति केन्द्रहरूले 5 वर्ष ढुक्कले प्रधानमन्त्री बन्न प्रलोभन समेत दिएका थिए। यसै बीचमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विशेष दूतका रूपमा सुषमा स्वराजको नेपाल भ्रमण र गोप्य राजनीतिक भ्रमणले झनै आशंका बढाएको थियो। सोमबार सम्पन्न दुई शीर्ष नेताको बैठकले यी सबै आशंकाहरूलाई समाप्त पारेको छ। नेपालको संविधान अनुसार अब निर्वाचन आयोगले प्रतिनिधि सभाको अन्तिम मत परिणाम औपचारिक रूपमा राष्ट्रपतिलाई बुझाउने बित्तिकै राष्ट्रपतिले बहुमत प्राप्त नेताका रूपमा ओलीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्न सक्नेछन्। यसैसँग दुई दलबीचको एकता प्रक्रिया पनि टुङ्गो लाग्नेछ। मंगलबार नै यसबारे औपचारिक घोषणा गरिनेछ। शीर्ष तहमा भएको सैद्धान्तिक सहमतिलाई औपचारिक रूप दिन एकता संयोजन समितिको बैठक सोमबार अबेरसम्म जारी थियो। उक्त बैठकले वैचारिक, सैद्धान्तिक, सांगठनिक पक्षहरू के कसरी मिलाउने भन्ने बारे विस्तृत प्रक्रियाको टुङ्गो लगाउने कार्यभार प्राप्त गरेको छ। साथै शक्ति साझेदारीको विषयमा पनि मोटामोटी सहमति भएको र त्यसले मूर्त रूप दिन संयोजन समितिको बैठकमा टुङ्गो लगाइने बुझिएको छ। सरकार सञ्चालन गर्न पार्टीभित्रै सानो टिम बनाउने र सम्भावित समस्याहरूको समाधान पनि त्यही टिमले गर्ने सहमति भएको स्रोतले जनाएको छ। दुई दलबीच आलोपालो सरकार र पार्टी चलाउने मोडालिटीमा छलफलमा प्रवेश पाएको छ। एकतापछि दुवै पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी राख्ने सहमति पनि बनेको छ। दुई शीर्ष नेताबीच यो सहमतिले आगामी 5 वर्ष वाम सरकार रहने निश्चित भएको छ। निर्वाचन यता सार्वजनिक साझा घोषणापत्रको कार्यान्वयन हुने आधार तय भएको छ। स्थिर सरकार र आर्थिक समृद्धिको नारा दिएको वाम गठबन्धनले चुनावमा विजय हासिल गरेपछि प्रदेश तहमा पनि 6वटा वाम गठबन्धनका सरकार बन्ने भएका छन्। ती सबै प्रदेशमा सहजैसँग वाम गठबन्धनले सरकार निर्माण गरेका छन् र शक्तिको बाँडफाँड सम्पन्न भएको छ। विभिन्न प्रदेशमा मन्त्री परिषद गठन हुने काम पनि जारी रहेको छ। धेरैजसोमा सम्पन्न भइसकेका छन्। संघीय र प्रदेश दुवै तहमा वाम गठबन्धनका सरकार भएपछि घोषणापत्र कार्यान्वयनमा सहजता आउने विश्वास गरिएको छ। तर सुशासनको एजेन्डामा दुई दल कति प्रतिबद्ध हुन्छन् भन्ने कुरा चाहिँ परीक्षाकै विषय बनेको छ। दुवै दल र नेतृत्वको वरिपरि जम्मा भएको स्वार्थ समूहको प्रभाव सरकारका नीति तथा कार्यक्रममा भएका सुशासनका एजेन्डा पूरा हुन पाउने छैनन्। गत मंसिरमा सम्पन्न निर्वाचनको मत परिणाम ढिला सार्वजनिक हुँदा र निर्वाचन आयोगले नियतवश ढिलाइ गर्दा आम नागरिकमा आक्रोश र निराशा पैदा भएको थियो। जे होस्, वाम सरकार र पार्टी एकताले मूर्त रूप पाउने अवस्था बनेपछि गएको निर्वाचनमा व्यक्त भएका परिणामको सम्मान गरेको ठहरिनेछ।